अध्यक्ष उपाध्यक्ष श्री बालकृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन महिला सशक्तिकरण मञ्च दैलेखका अध्यक्ष श्री सबिना सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ ब्याङ्कको म्यानेजर श्री रोशन दाहालज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आतिथ्यताकरणलाई निरन्तरता दिने नै छौँ। यसै क्रममा यस कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथिज्यूहरूलाई माला ब्याज वितरण गरिदिनु हुन कृष्ण राउत, माया राणा, हिक्मत थापा, भूपेन्द्र सिजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा संस्थाको संस्थापक अध्यक्ष श्री हिरासिंह थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा पाल्नुहुने संस्थाका सम्पूर्ण कार्य समिति पदाधिकारी, कार्य समिति सदस्य, आजीवन सदस्य, साधारण सदस्यज्यूहरूले आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा राउटे समुदायबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो ब्याज वितरणको कार्यक्रम भइरहेको बेहोरा पनि म यहाँहरूमाझ अनुरोध गर्दछु। नगरौँ बिहेको कुरा, भएको छैन 20 वर्ष पुरा, बालबालिकाका कुरा सुनौ, बाल श्रमलाई नाइ भनौँ, मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। सोसेकले यस्ता किसिमका विषयहरूलाई चाहिँ आफ्नो संस्थागत रूपमा विभेद, सामाजिक सांस्कृतिक रूपमा हुँदै आएका विभेदहरूलाई न्यूनीकरण गर्नको लागि एउटा सामाजिक अभियानको रूपमा पनि हरेक क्रियाकलापहरूमा यिनी कुराहरूलाई जोड्दै अगाडि गइरहेको बेहोरा पनि म अनुरोध गर्दछु। यसै क्रममा सोसेक नेपाल स्वास्थ्य सेवा कार्यालय दैलेखबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। 28औं वार्षिक उत्सव साधारण सभा तथा
हरेक हप्ताको आइतबार 10 बजे गुनासो पेटिका खोली त्यसमा परेका गुनासोको छानबिन गरी तत्काल सुनवाई गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी संस्थाद्वारा सञ्चालन हुने सबै कार्यक्रम, तालिम तथा गोष्ठी आदिमा जवाबदेहिता र पारदर्शिता कायम गर्न विनियोजित बजेट र कार्यक्रम सञ्चालन पश्चात वास्तविक खर्च बजेट प्रस्तुत गर्नका लागि जवाबदेहिता फ्लेक्स र मिल फ्लेक्स सहित मर्यादित महिनावारी सुरक्षा नीति र बाल विवाह सम्बन्धी सचेतनाका फ्लेक्सको प्रयोग अनिवार्य गरिएको छ। त्यसै गरी संस्थाले 2073 सालदेखि राष्ट्रिय बाल अधिकार परिषदको सहयोग र समन्वय बाल हेल्पलाइन 1098 दैलेख सहित आर्थिक वर्ष 2077-78 देखि कालीकोट जिल्लामा पनि सञ्चालनमा ल्याइएको छ, जसबाट जोखिममा रहेका बालबालिकाको उद्धार, संरक्षण र सहयोग, मनोविमर्श तथा कानुनी सेवा प्रदान गर्दै आइरहेको छ। साथै यस संस्थाले हालै मात्र नेपाल सरकारको सहयोगमा सुरक्षित आवासका लागि दैलेखमा भवन निर्माण गरिरहेको छ।
कार्य समिति पदाधिकारी सदस्य, संस्थापक सदस्य, आजीवन साधारण संस्थागत सदस्य तथा सहसाधारण सदस्यज्यूहरू, सोसेक नेपालको 28औं वार्षिक उत्सव तथा साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म कोषाध्यक्षको हैसियतले वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु भन्ने सम्पूर्ण महानुभावज्यूहरूप्रति आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। कर्णाली प्रदेश तथा अन्य विभिन्न जिल्लाहरूमा सोसेक नेपालले सामाजिक परिचालनको माध्यमबाट विपन्न समुदायको आधारभूत अधिकार सुनिश्चितका लागि स्थापित र गौरवमय 28 वर्ष पार गरेको यस संस्थाको कोषाध्यक्षको जिम्मेवारी वहन गर्ने क्रममा संस्थालाई प्राप्त हुने आर्थिक तथा भौतिक सहयोग, अनुदान तथा विभिन्न आर्थिक कारोबारलाई अझ व्यवस्थित तथा मितव्ययी, चुस्त र पारदर्शी बनाई आन्तरिक खर्चको समुचित प्रवाह तथा नियन्त्रण तथा अधिकतम प्रतिफल उन्मुख गराई विपन्न समुदायलाई बढीभन्दा बढी लाभ पुर्याउने संस्थाको मुख्य लक्ष्यलाई आधार मानी चल अचल सम्पत्तिको उचित प्रबन्धन तथा संरक्षण र संस्थाको आर्थिक पक्षलाई अझ सरल र सबल ढङ्गले अघि बढाउने नीति अवलम्बन गरिएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
हाम्रो यस योजनामा काम गर्दै जाँदा यस संस्थाले उत्कृष्ट र अलि अगाडि उत्कृष्ट छान्नु भएकोमा पनि सम्पूर्णमा धन्यवाद दिन्छु। र हाम्रो काम गर्दै जाँदा पहिला हाम्रो गाउँघरमा फोहोरहरू व्यवस्थापन व्यवस्थित थिएन, अनि घर प्रत्येक एक घर एक धारा पनि थिएन। यस संस्थाले काम गर्दै जाँदा यस संस्था लागू भएदेखि हाम्रा सम्पूर्ण गाउँघरहरू पनि सरसफाइ भएका छन्। प्रत्येक घरमा एक घर एक धारा, फोहोर व्यवस्थापनका लागि पनि सम्पूर्ण घरमा खाल्डो र भाँडा सुकाउने च्याङ लगायत सम्पूर्ण कामहरू हाम्रो यस संस्थाले अरू संस्थाहरू आएर योजनाहरू हाल्दा पनि आएर अनुगमन गर्थ्यो, मोटामोटी हेरेर जान्थ्यो। यस संस्थाले प्राविधिक सरहरू म्याडमहरू गएर हामीसँग साथसाथै प्रत्येक घर प्रत्येक ठाउँहरूमा गएर हामीलाई प्राविधिक सहयोगहरू गरेर हामीले भनेको जस्तै उहाँहरूले भनेको जस्तै गरेर हाम्रो योजना सम्पन्न गर्न सफल भएका छौँ। र यस संस्थाकोले अझै पनि हाम्रो यस्तै सहयोगहरू गर्नुहुनेछ भन्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
सोसेक नेपालले विभिन्न हामीले दुईवटा प्रतिवेदनहरू हेर्न पायौँ, वार्षिक प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन, जसमा उहाँहरूले गरेका कामहरू र त्यहाँबाट देखिएका नतिजाहरू सराहनीय छन्, जसले गर्दा हामी राज्यलाई सहयोग, सोसेक नेपालले पनि यो समतामूलक समाज निर्माण गर्न र राज्यलाई सहयोग पुर्याइरहेको छ जस्तो मलाई लागिरहेको छ। सोसेक नेपालले हाम्रो समुदायमा रहेका विभिन्न किसिमका विसङ्गति विकृतिहरू बीच काम गर्दै आएको छ र कतिपय महिला दलितहरूको क्षेत्रमा काम गरेर कतिपयलाई रोजगारी सिर्जना, कतिको क्षमता वृद्धि, कतिको जीविकोपार्जनको क्षेत्रमा, यो जलवायु परिवर्तनको क्षेत्रमा धेरै ठाउँमा काम गर्दै आएको छ। र त्यहाँ भएको मुख्य र बाल हेल्पलाइन, यसमा यो काम साह्रै नै सराहनीय छ। त्यहाँ जति पनि त्यहाँ आश्रयहरू लिनुहुन्छ, त्यहाँ बस्नुहुन्छ, त्यहाँ उहाँहरूले जुन सेवा उपलब्ध गराउनु भएको छ त्यसको लागि पनि म वैश्य महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यसले जुन किसिमले एउटा जुन बाल हेल्पलाइनको कुराहरू, टोल फ्री नम्बरको कुराहरू, यो हामीले अनुगमन, मूल्याङ्कन, जवाफदेहिता र सिकाइको कुराहरू तुरुन्तै सरकारवालाहरूले आफ्नो मनमा लागेका कुराहरू केही त्यसबाट फिडब्याकहरू छन् भने पनि त्यसलाई इमिडिएट चाहिँ रेस्पोन्स गर्नको लागि जुन सोसेक नेपालले एउटा महत्त्वपूर्ण कामहरू त्यस्तो खालको एउटा संयन्त्रको स्थापना गरेको छ, यो एउटा आफैमा महत्त्वपूर्ण चाहिँ कुरा हो, जसले गर्दाखेरि अहिले हामीले बजेट हेर्दै जाँदाखेरि पनि लगभग एउटा जिल्लालाई चाहिँ बनाउने खालको चाहिँ बजेट देखिन्छ। लगभग 36 करोड भनेको यो सामान्य बजेट होइन र 31वटा चाहिँ परियोजनाहरू यसको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ सोसेक नेपालले जुन आफूलाई 28 वर्षकै कलिलो उमेरमा यसरी जुन आफ्नो एउटा रफ्तार देखाएको छ, यसको लागि हामी सहायता विकास सहायता संस्थाहरूले पनि अहिले जति पनि परियोजनाहरू थपिने कामहरू सोसेक नेपालमा भएको छ, यो आफैमा एउटा गौरवको विषय लाग्छ। र हामी पनि सेभ the चिल्ड्रेनको तर्फबाट पनि अहिले पुनः अहिले एउटा भर्खरै नयाँ परियोजना पनि आएको छ। 3वटा परियोजना योभन्दा पहिला पनि चाहिँ सञ्चालन भएका छन्। यो सबै कुराहरू भनेको सोसेक नेपालको एउटा ठुलो सम्पत्ति, काम गर्ने जुन एउटा तरिका, पारदर्शिताको कुराहरू, हामी जवाफदेहिताको कुराहरू, इमान्दारिताको कुराहरू र म है एउटा मै नै हो जवाफ दिने भन्ने खालको कुराहरू जुन एउटा सरकारवालाहरू लक्षित समुदायप्रति जुन खालको चाहिँ कामहरू गरेको छ, यो आफैमा एकदमै महत्त्वपूर्ण लाग्छ। र यसरी नै आगामी दिनहरूमा पनि सोसेक नेपालले आफ्नो चाहिँ परियोजनाहरू सञ्चालन गर्ने कुराहरू गर्दै जाओस्। यसको साथसाथै एउटा मात्र चाहिँ सुझाव, एउटा संस्थागत विकास गर्नको लागि सोसेक नेपालले आगामी दिनहरूमा आफ्नै चाहिँ एउटा आम्दानीका स्रोतहरू के हुन सक्छ भन्ने बारेमा एउटा स्रोत परिचालन र यसलाई चाहिँ सम्बन्धीको एउटा चाहिँ रणनीतिहरूलाई पनि अगाडि अवलम्बन गरोस्, जसले गर्दाखेरि कुनै पनि सहायता संस्थाको सहयोग बिना नै सोसेक नेपालले आफ्नो चाहिँ गतिविधिहरू, कार्यक्रमहरू जो एउटा विधानले तय गरेका विषयवस्तुहरू छन्, यसको भिजन, मिसन, गोलको कुराहरूलाई कार्यान्वयन गर्नको लागि यसको निश्चित चाहिँ स्ट्राटेजी, रणनीतिक योजना 5 वर्षे 10 वर्षे जुन एउटा रणनीतिक योजनाहरूमा अगाडि बढिरहेको छ, त्यसलाई पनि सुदृढ रूपले अगाडि बढाउनको लागि सहयोग पुग्नेछ भन्ने खालको कुराहरू विश्वास व्यक्त गर्दै र पुनः यो कार्यक्रममा जुन एउटा आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि पुनः धन्यवाद दिँदै सोसेक नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गरेर सम्पूर्ण उपस्थित सरकारवालाले आगामी दिनहरूमा पनि सोसेक नेपाललाई यसै गरेर हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्नेछौँ र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्नेछौँ भन्दै जसरी 28औं वार्षिक उत्सव मनाएको छौँ, त्यसै गरेर यहाँभन्दा आगामी दिनहरूमा पनि यस्तै उत्सवहरू मनाउनको लागि, अझै प्रगति गर्नको लागि सयौँ 200 वर्षसम्म पनि हामीले यस्तै उत्सवहरू मनाइराख्न पाऊँ भनेर दैलेख जिल्लाको पञ्चकोशी देवी देवताहरूसँग पनि प्रार्थना गर्दै सोसेक नेपालले पूर्व अध्यक्षको हैसियतले केही आफ्ना भनाइहरू राख्न दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै अझ हुन लागेको अधिवेशनमा अझ चुस्त दुरुस्त के गर्छु भन्ने हौसला भएका, के गर्छु भन्ने उत्साह जाँगर उठेका भएर आएका जुझारु व्यक्तिहरूले राम्रोसँग यो संस्थालाई अझ अगाडि बढाउनको लागि राम्रो नेतृत्व चयन गरोस् भन्दै मेरा भनाइहरू यहीँ राख्छु। हवस्, धन्यवाद।
कर्णाली प्रोभिन्समा चाहिँ जुन काम गरिराख्नु भएको छ र उहाँहरूको प्रतिवेदन र उहाँहरूको जुन काम हेर्दा चाहिँ सोसेकले मात्र होइन, सायद एआइएनले पनि छाती फुलाएर हिँड्ने ठाउँहरू छ जस्तो लाग्यो मलाई चाहिँ। म पहिलोपल्ट आएको यो साधारण सभामा हुन त सोसेक नेपालसँग हाम्रो साझेदारी डाइरेक्ट पार्टनर भएको झन्डै झन्डै 8 वर्षभन्दा बढी भयो होला। हिरा सर, 8 वर्ष होइन सर भयो होला, तर इन्डाइरेक्ट उहाँ को पार्टनर चाहिँ झन्डै झन्डै 12-13 वर्षदेखि गरिरहेको होला, तर 8 वर्षदेखि चाहिँ हामी डाइरेक्ट पार्टनर छौँ। र अघि त्यो तपाईँहरूको त्यो प्रतिवेदन हेर्दा चाहिँ खुसी लाग्यो मलाई चाहिँ, तपाईँहरूको एराउन्ड 20% बजेट चाहिँ एआइएन पनि साझेदारी छु भन्ने कुरामा चाहिँ मैले खुसी लाग्यो। झन्डै झन्डै एराउन्ड 20% चाहिँ तपाईँहरूको वार्षिक बजेटमा चाहिँ एआइएन पनि सहभागिता छ भन्ने कुरा छ। मलाई अलिक डर पनि लागिरहेको छ, सबै यो एकदमै।
यस सोसेक नेपालले जुन आफ्नो वार्षिक उत्सवको साथमा र अधिवेशन सहयोगको साथमा जुन दुई शब्द राख्ने अवसर प्रदान गर्यो, मेरो व्यक्तिगत रूपबाट र मेरो पार्टीको तर्फबाट मलाई यस आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र यस संस्थाले धेरै क्षेत्रमा पुर्याएको योगदानको बारेमा हामीले विभिन्न प्रतिवेदन, आर्थिक र साङ्गठनिक प्रतिवेदनबाट हामीले जानकारी प्राप्त गऱ्यौँ र यस संस्थाले जुन किसिमको भूमिका निर्वाह गरेको छ त्यस भूमिकाले आज हाम्रो समाजमा रहेका कतिपय निम्न स्तरका बालबालिकाहरू, महिलाहरू, दलितहरू र त्यस पछाडिका वर्गहरूले जुन किसिमको टेवा पुर्याइरहेको छ, त्यसले गर्दा आज ती वर्गहरूमा एक किसिमको उत्साह र सहयोग प्राप्त गरिरहेका छन्। त्यस किसिमले यो संस्थाले जुन पुर्याएको सहयोग प्रति म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आज राज्यले गर्ने भए कतिपय कुरामा यस संस्थाले आफ्नो विधि र विधानको रूपमा दैलेखमा आयोजना गरेर जो किसिमको भूमिका निर्वाह गर्दै यहाँसम्म आएर आज यसले आफ्नो कार्ययोजनाका साथ, आफ्नो कार्यनीतिका साथ जुन कार्यक्रम बनाएर आज एउटा दैलेखमा स्थापित भएको संस्थाले यस किसिमको भूमिका निर्वाह गर्नु हामी दैलेखी सबै दैलेखी दाजुभाइ दिदीबहिनीहरूले गौरव मान्ने विषयवस्तु हो। यस किसिमले आगामी दिनमा यसले जुन किसिमको लक्ष्य लिएको छ, जुन 17वटा जुन लक्ष्य लिएको छ, ती लक्ष्यहरूप्रति अवश्य पनि वफादारीका साथ, सहकार्यका साथ आज समाजमा रहेका तिनी वर्गहरू जुन प्रतिवेदनमा र जुन किसिमले प्रस्तुत गरिरहँदा तिनी वर्गहरू लक्षित गरिरहेका जुन वर्ग छ, त्यस वर्गलाई अवश्य पनि उत्साह साथ सहयोग पुर्याउनेछ। आज हाम्रो समाज एउटा ग्रामीण क्षेत्रमा बसोबास गरेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज नेपालको नीति नियम कानुन र न्याय पाउन नसकेको अवस्थामा यस संस्थाले पुनः कन्दरामा गएर तिनी अवस्थामा तिनी पीडित रहेका पक्षहरूमा सहकार्यका साथ उहाँहरूले उद्धार गर्ने, सहयोग गर्ने र जुन किसिमले भूमिका निर्वाह गर्नुभएको छ, त्यसको साथसाथै आज देशको विभिन्न पक्षमा शिक्षा, स्वास्थ्य, खानेपानी आदि जस्ता पक्षमा जुन किसिमको भूमिका निर्वाह गरेको छ, त्यस भूमिकाले आज देशमा विकास गर्ने सरकारको दायित्वमा पनि यसले टेवा पुर्याइरहेको हामीले अनुभूति प्राप्त गरिरहेका छौँ। त्यसैले यहाँ आज यस 28औँ सोसेक नेपाल 28औँ वार्षिक उत्सव एवं साधारण सभा अधिवेशन कार्यक्रमले एउटा नयाँ नेतृत्व छनौट गर्नेछ, जुन नेतृत्वले आगामी दिनमा यस संस्थालाई अझ प्रभावकारी रूपमा र उत्सव रूपमा यसलाई अगाडि बढाउने भूमिका निर्वाह गर्नेछ। भावी दिनमा यसलाई पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
वर्षसम्म क्रियाशील हुने कुरा चाहिँ चान्चुने कुरा होइन। हामी देख्दै आइरहेका छौँ, धेरै संस्थाहरू चाहिँ दर्ता हुन्छन्, 1-2 वर्ष काम गर्छन्, त्यसपछि चाहिँ विलय भएर जाने गरेको पाइन्छ। यो संस्थाले 28 वर्षसम्म निरन्तर रूपमा सेवा गर्दै आइरहेको छ। त्यो पनि जिल्लामा विपन्न, त्यसै गरेर चाहिँ पछाडि परेका वर्ग समुदायहरूको उत्थानको लागि ठुलो काम गर्दै आइरहेको देखिन्छ। अघि यहाँ प्रस्तुत सेक्टरमा विभिन्न जिल्लाहरूमा, विभिन्न 10 जिल्लाहरूमा चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ राम्रो काम गर्दै आइरहेको देखिन्छ। र एउटा संस्थाले करिब 38-39 करोड का कार्यक्रमहरू सञ्चालन गरेको यो पनि चाहिँ राम्रो हो। र गैर सरकारी संस्थाहरू भनेको सरकारका साझेदारहरू हुन्। सरकारले गर्न नसक्ने ठाउँहरूमा चाहिँ प्रभावकारी ढङ्गले कार्य गर्ने हिसाबले नै खास गरेर चाहिँ अब सामाजिक क्षेत्रमा गैर नाफामूलक तवरले चाहिँ काम गर्ने उद्देश्यले स्थापित संस्थाहरू हो। त्यसैले चाहिँ सरकारको साझेदारको रूपमा चाहिँ लिने गरिन्छ। अहिले पछिल्लो समयमा चाहिँ हामीले सरकार भनेर चाहिँ केवल सरकार मात्र नभएर निजी क्षेत्र, गैर सरकारी क्षेत्र लगायत सबैलाई चाहिँ समग्र रूपमा बुझिन्छ अहिलेको यो शासकीय प्रणालीभित्र। त्यो हुँदाखेरि सरकारलाई सपोर्ट गर्ने किसिमले चाहिँ कामहरू हुँदै आइरहेको छ। सोसेक नेपालले हामीलाई पनि जिल्लामा काम गर्ने सन्दर्भमा चाहिँ धेरै क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ, चाहे विपद व्यवस्थापनकै सन्दर्भमा होस् अथवा चाहिँ महिला बालबालिका लगायत अन्य समुदायहरूको उत्थानको लागि, सशक्तिकरणको लागि यहाँ बाल हेल्पलाइनदेखि लिएर महिलाहरू लगायतलाई चाहिँ समस्यामा परेका पीडितहरूको लागि सेफ हाउस सञ्चालन गर्नेदेखि लिएर अन्य धेरै कामहरू जुन सरकारले गर्नुपर्ने काम चाहिँ यो संस्थाले चाहिँ गरिरहेको छ, नेतृत्व गरिरहेको अवस्था छ। स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग र अन्य विभिन्न यहाँ साझेदार संस्थाहरूबाट पनि अघि कुरा राख्नु भएको छ, उहाँहरूसँग साझेदारी गरेर चाहिँ जुन कार्यक्रम गर्नुभएको छ एकदमै राम्रो छ र यो संस्थाले अझ आगामी दिनमा चाहिँ अझ यो क्षेत्रमा जति क्षेत्रमा काम गर्नुभएको छ यो र अन्य अझ स्थानीय आवश्यकताका आधारमा चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न सक्षम हुनेछ भन्ने मैले चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले समन्वय सहकार्य गरेर काम गरिरहेका पनि छौँ। यस संस्थाले आगामी दिनमा गर्ने गतिविधिमा चाहिँ हाम्रो स्थानीय प्रशासनको तर्फबाट सहयोग र सहकार्य रहने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज जुन यो वार्षिक साधारण सभा पनि हुन गइरहेको छ, यसले यो सभाले चाहिँ अझ सक्षम सबल नेतृत्व चाहिँ चयन गरेर यो संस्थाले अझ आगामी दिनमा अझ चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन चाहिँ सफल हुनेछ भन्ने विश्वास र शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामीसँग यही सभामा यही आजको कार्यक्रममा हाम्रा राउटे समुदायका दुईजना साथीहरू यहीँ हामीसँग उपस्थित हुनुहुन्छ र हाम्रो सङ्घीय माननीयज्यूले राउटे बारेको कुरा पनि यहाँ राखेर जानुभयो र मलाई पनि लाग्छ राउटेको अवस्था र राउटेलाई भएको सहयोग। आज पनि यो कपीमा लेखिएको छ 90 लाख रुपियाँ हामीले राउटे समुदायलाई सहयोगका लागि बजेट छुट्याएका छौँ। हामी सहयोग गर्दै आएका छौँ, हामीले दुःख गरेका छौँ राउटे समुदायका लागि। राज्यले छुट्टै भत्ताको व्यवस्था गरेको छ। हामी राउटेलाई सहयोग गर्न सबैले पालो पनि पाइरहेका छैनौँ जस्तो लाग्छ। आज सरसर्ती हेर्दा यो तथ्याङ्कमा हेर्दा राउटेको समुदायमा जनसङ्ख्या घटेको देखिन्छ। हामीले राज्यले पनि सहयोग गरेका छौँ, आइएनजिओले पनि सहयोग गरेको छ, हामी व्यक्तिगत ढङ्गले पनि राउटे समुदायलाई सहयोग गर्न लागि रहेका छौँ। तर हामीले त्यो समुदायको जनसङ्ख्या घटाइरहेका छौँ। यसप्रति हामीले चासो यो किन घट्यो यसको समीक्षा गरेनौँ भनेपछि राउटे समुदायको जनसङ्ख्या वृद्धि होला जस्तो छैन। हामीले परिवर्तन गरेका छौँ राउटे समुदायलाई, निश्चित पनि हो परिवर्तनमा छौँ, तर हाम्रो परिवर्तनमा राउटे समुदायको हाम्रो बजारीय खानपिन उहाँ नियन्त्रण नरहनु, त्यसै कारणले राउटे समुदायको जनसङ्ख्या घट्यो होला जस्तो लाग्छ। यो जनसङ्ख्या किन घट्यो यसलाई समीक्षामा जानुपर्छ भन्ने लागेको छ मलाई।
आफ्नो र अर्का पनि जोड्ने गर्छन्। त्यो कहिलेकाहीँ त्यो समस्याहरू पनि हुँदो रहेछ। त्यो बेलाको बेलामा चाहिँ कस्तो थियो भने लौ न एउटा चाहिँ अब अध्यक्ष त्यो बेलामा समस्याकै कारणले गर्दाखेरि तत्कालीन आर्मीले चाहिँ हिरा सरलाई एरेस्ट गरिसक्यो। 3 महिनाको सुत्केरीमा आफू त्यसमा सङ्कट कति सङ्कट थियो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। संस्थामा अध्यक्ष हुनुहोस् भन्दाखेरि पनि त्यो बेलामा सबैले हात खडा गरेको पनि त्यो दिन थियो र आज त्यो दिनलाई पार गर्दै गर्दाखेरि आज संस्थाले यति जवान एउटा बीच एउटा मध्य सेन्टरमा आइरहेको छ र खुसी पनि लागेको छ। देशमै भरि चाहिँ यो संस्थाको उत्तर प्रगतिको चाहिँ कामना पनि गर्न चाहन्छु र थुप्रै समस्याको बावजुद पनि आज विभिन्न हामीले त्यो बेलामा यो संस्थाले कहिले पनि भूगोल अप्ठ्यारो छ भनेन, महिला के अरे यो चाहिँ गरिब छ भनेर भनेन, हामीलाई दुःख छ हामीले कहिल्यै भनेनौँ र यो फल्ना चाहिँ मेरो पार्टीको मान्छे हुनुपर्छ भनेर हामीले कहिल्यै भनेनौँ। तर सधैँ अहोरात्र रूपमा चाहिँ त्यो अप्ठ्यारा भूगोलहरूलाई चाहिँ ख्याल गर्दै ती महिला बालबालिका र आदिवासी जनजाति दलित महिलाहरूको चाहिँ एउटा विडम्बनाहरूलाई हामीले आत्मसात गरेर लियौँ। मलाई लाग्छ आज हुने खानेले भन्दा पनि नहुँदा खानेहरूको चाहिँ आज हामीलाई जो दुवा लागेको छ त्यो दुवाको कारणले गर्दाखेरि सोसेक नेपाल आज यो ठाउँमा आइपुगेको छ भन्ने कुराहरू मैले यहाँलाई राख्न चाहन्छु। साथै धैर्यता र इमान्दारिता र सक्षमता र कहिल्यै पनि सकारात्मक मान्छेको एउटा धारणा आफूले चाहिँ एउटा प्रिन्सिपल बनाएर हिँड्यो भने हामी कतैबाट पनि दुःख पाउँदैनौँ र कुनै दिन हामीलाई दुःख होला र ती दुःखले पनि हामीलाई राम्रो कुराहरूको पनि बाटोहरू सिकाउनेछ भन्ने कुरा मैले चाहिँ आज यही संस्थाले उत्पादन गरेको प्रतिनिधि सभाको सदस्यसम्म चाहिँ आफ्नो एउटा हैसियत कायम राख्न चाहिँ यही संस्थाले मलाई आज बनाएको छ। त्यो मानेमा पनि म एकदमै खुसी छु। न कि अहिले पछिल्लो चरणमा तपाईँहरूले हामीले हेरिरहेका छौँ, आदरणीय यहाँ चाहिँ दाती निकायज्यूहरू पनि यहाँ बसिराख्नु भएको छ, प्रमुख जिल्ला अधिकारी लगायत कर्मचारीज्यूहरू जिल्लाका चाहिँ राजनीतिक दलका व्यक्तिहरू पनि यहाँ बस्नु भएको छ। सम्पूर्ण काम गर्ने आज के अरे सोसेक संस्थाका आजीवन सदस्य र सदस्यहरू पनि तपाईँहरू यहीँ हुनुहुन्छ। म तपाईँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने एउटा प्रतिनिधि सभाको सदस्यको हिसाब र सोसेकको आजीवन सदस्यको हिसाबले पनि के भन्न चाहन्छु भने हामीले दिएका उद्देश्यहरू अहिले चाहिँ यो देशले मिट्न खान सक्छ, हाम्रा आर्थिकले नपुग्न सक्छ हामीलाई। त्यो हिसाबले परिस्थिति अनुसार चाहिँ हामी रूपान्तरण भएर अबको यो देश नेपाललाई कसरी अगाडि बढाउने र हामी जुन पोजिसनमा छौँ त्यो पोजिसनले 10 to 5 कसरी चाहिँ लगाव दिएर यो नेपाललाई, यो दैलेख जिल्लालाई कसरी बनाउने, सम्पूर्ण चाहिँ हामीले हाम्रो जागिर कसरी बचाउने र आउने पुस्तालाई पनि हामीले कसरी चाहिँ अनुशासित बनाउने र यो देशलाई राम्रो बागडोर सम्हाल्ने एउटा सक्षम नागरिकलाई कसरी चाहिँ अगाडि बढाउने र कसरी उत्पादन गर्ने भन्ने कुरामा पनि हामीले हाम्रो म्यान्डेट छ, त्यो म्यान्डेटलाई हाम्रो कम्पोनेन्टलाई पनि चेन्ज गरेर अगाडि बढाउने परिस्थिति छ। हामीले नसोचेका कुराहरू कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ कम्पोनेन्टहरू चाहिँ दाती निकायज्यूहरूले दिएको कम्पोनेन्ट र आर्थिकहरू छुट्टै हुन सक्छ, तर हाम्रो परिवेशले त्यसलाई चाहिँ मिट नगर्न सक्छ। जस्तै अहिले कहिलेकाहीँ भूकम्प आइदिन्छ, कहिलेकाहीँ जलवायु अहिले चाहिँ तपाईँ हामीसँग जल्दो बल्दो अहिले भूकम्प के अरे यो जलवायु परिवर्तनका छन्, कहिलेकाहीँ कोभिडहरूले पनि हामीलाई समस्याहरू परिरहेको अवस्थाहरू हुन्छ। यस्ता कुराहरूलाई पनि हामीले अब अलिकति आफ्नो कार्यक्रमको पनि मोडालिटीहरू चेन्ज गरेर कसरी त्यो समाजमा चाहिँ हामीले समाज परिवर्तन गर्नको लागि र सक्षम समाज र एउटा चाहिँ स्वास्थ्यवर्धक समाजलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले पनि हामीले हाम्रा कार्यक्रमहरूलाई पनि बेला बेलामा चाहिँ फेरबदल गर्ने र आज चाहिँ राजनीतिक दल, आज चाहिँ विभिन्न किसिमको यो दलहरूले गरिरहेको काम, आज चाहिँ नेपाल सरकारले गरिरहेका कामहरू छन्। यी कामहरूमा पनि कहिलेकाहीँ चाहिँ के हुन सक्छ, मलाई कहिलेकाहीँ खुसी पनि लाग्छ। आज जति संविधानहरूमा लेखिएका छन्, हामी हिजोको दिनमा कराउँथ्यौँ महिलाहरूलाई चाहिँ एउटा के अरे महिलाहरूलाई सुरक्षा भत्ता हुनु पर्यो, सामाजिक सुरक्षा भत्ता हुनुपर्छ, एकल महिलालाई हुनुपर्छ, बालबालिकालाई हुनुपर्छ, पोषण भत्ताका कुराहरू हुनुपर्छ भनेर जुन हामीले कराइरहन्थ्यौँ। पाठेघर समस्या भएका महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ताका कुराहरू गर्दै गर्दाखेरि आज त्यो संविधानमा चाहिँ हाम्रो कुराहरू त्यहाँ चाहिँ एड्रेस भएको छ। त्यो पनि हाम्रो एउटा सक्षमता र हामी चाहिँ त्यहाँ सफल भएका छौँ भन्ने लाग्छ। र जस्तै आज राउटेले चाहिँ टिमुरको बुटा कहिले लगायो होला, गुराँसको बुटाहरू लगायो, त्यो कारण भनेको त के हो भने तपाईँ हामीले चाहिँ सामाजिक परिचालकहरूले जुन चाहिँ गरेका एउटा क्रियाकलाप अवेरनेसका कुराहरूले गर्दाखेरि आज राउटे समुदायले पनि त्यो गुराँस गाउँपालिकामा टिमुरहरू रोक्यो। त्यो टिमुर रोप्दै गर्दाखेरि आज 8-9 वर्ष भइसक्यो, त्यो टिमुरको बुटाहरू कहाँ छ त, गुराँसको रुखहरू कहाँ छ त? जस्तै हेल्पडासले हिजोको दिनमा के गर्थ्यो भने, पहिला मलाई याद के छ भने हेल्पडासको प्रोग्रामले चाहिँ 1000 रुपियाँमा टोयलेट बनाऊ है भनेर हेल्पडासले कुरा गर्थ्यो भने पछि फेरि एकजना अर्को संस्था आएर चाहिँ 2 प्याक सिमेन्ट पनि छ, छड पनि छ, टोयलेट के अरे त्यो पेन्ट सेट पनि छ र पाइपहरू पनि सबै दिएको छ र मिस्त्री ज्याला पनि अर्को संस्थाले दिएको थियो। त भर कस्तो कस्तो हुँदो रहेछ भनेपछि सबै कुरा पैसाहरू मात्रै धेरै दिएर पनि चाहिँ हुन्छ भन्ने छैन, थिएन रहेनछ भन्ने मलाई चाहिँ के कुरामा लाग्यो भने त्यो धेरै दिने व्यक्ति के अरे संस्थाले मागेपछि पछि हाम्रो समुदायले पनि के भन्नुभयो भने पछि चाहिँ जुन चाहिँ लिङ्ग हेल्पडासले चाहिँ 1000मा बनाऊ टोयलेट भनेको चाहिँ उहाँहरूले अवेरनेस कार्यक्रम गरेर 1000मा टोयलेट बनायो भने कमसेकम उहाँहरूलाई अपनत्व फिल हुन्छ भनेर त्यो दिगो बन्यो क्या, त्यो दिगो बन्यो। अब पछि चाहिँ त्यो अर्को संस्थाले दिएको चाहिँ के भन्नुभयो फेरि हाम्रो समुदायले चाहिँ यो दिने राणागाले चाहिँ सबै दिइसकेपछि एउटा पाता पनि दिनु पर्दैन, कुरा चाहिँ यहाँ त के अरे यो के अरे खर पनि पाइँदैन त पाइँदैन, त्यो पाता पनि दिए पनि हुन्थ्यो, कस्तो आँखा फुटेको संस्था रहेछ भनेर भन्नुभयो कि। त्यस कारण के हो भने थुप्रै पैसा मात्रै लगानी गरेर हामीले चाहिँ प्राप्त गर्ने सफलता हासिल हुन्छ भन्ने पनि होइन। तर के हो भने हामीले हाम्रो मुभमेन्टहरू र हाम्रो एचिभमेन्टहरूलाई कतिको तलसम्म चाहिँ पुर्याउनको लागि हामीले त्यो विषयवस्तुमा चाहिँ उहाँहरूलाई ज्ञान सिप दिएका छौँ कि छैनौँ त भन्ने कुराहरू पनि महत्त्व हुन्छ भन्ने कुराहरू यहाँहरूसँग गर्न चाहन्छु।
काम गरेको देखाएको छ। कागजले होइन, हामीले व्यवहारले देखिनुपर्छ। व्यवहारमा कतिको त्यो किसिमको स्थापित भएको छ, आम नागरिकहरूले कसरी त्यो व्यवस्थापन र व्यवहारिक रूपले प्राप्त गरेका छन् भन्ने कुरा पनि तपाईहरूले समीक्षा गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यसले भौतिक संरचना धेरै ठुला गरेको छैन, यसले सामाजिक संरचना र चेतनामूलक कार्यक्रम धेरै अगाडि बढाएको छ। तर अहिले आइएनजिओ एनजिओ जो आए यिनले केही गरेनन् म भन्दिनँ। भौतिक संरचनामा कमी आएका छन्, सरकारी प्रवृत्ति छ, त्यो प्रवृत्ति संस्थाले पनि छोडेका छैन। तर सामाजिक प्रवृत्तिमा जुन संस्थाहरूले सोसेक नेपाल मात्र नभइकन अरू संस्थाहरूले पनि जो जनतालाई चेतनाको अभिवृद्धि गर्नुभएको छ, वास्तवमा चेतना महत्त्वपूर्ण कुरा। मैले आज यो मञ्चमा वार्षिक प्रतिवेदन गर्ने बहिनीहरू हेरे, बजेट भाषण गर्ने बहिनीलाई पनि हेरे, अझ यस्ता धेरै होला। हिम्मत र साहसका साथ दिदीबहिनीहरूको उत्साह र क्षमता अभिवृद्धि भएको महसुस गरेँ मैले चाहन्छु। र यसरी नै सबैले हिम्मत र साहसका साथ अगाडि बढ्ने सबैको भावना भयो भने देश अगाडि बढ्छ भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। भएको बेला बडा फुर्तीका साथ, भएन भने निहुरिएर हिँड्न पर्ने प्रवृत्तिले न आफू बन्न सक्छ, न समाज बन्न सक्छ, न देश बन्न सक्छ। त्यस कारणले जे छ अगाडिको गतिलाई लिएर जानुपर्छ, साहस र हिम्मतका साथ अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, कुनै पनि काम गर्दा काहीँनिर समस्या आउँछ नै, त्यो समस्यालाई पार गरिएन भने, त्यो समस्याबाट हतोत्साहित भइयो भने अगाडिका बाटाहरू बन्द हुन्छन्। त्यसैले त्यो साहस र हिम्मतका साथ अगाडि बढ्न पर्छ। त्यसकारणले म सबैलाई यो उत्साह मिलोस् भन्ने पनि शुभकामना भन्न चाहन्छु।
नकारात्मक कुरा भनेको छु, यसको लागि क्षमा पनि माग्न चाहन्छु। तर कुरा कहाँ नजिक हो भने अब फेरि प्रश्न पार्नुपर्ने स्थिति त हुन्छ नै। अब प्रश्न पार्दाखेरि कहिलेकाहीँ गलत बोले जस्तो पनि लाग्छ आफूलाई। त्यो हिसाबले कुरा गर्दा उहाँहरूले चाहिँ रक्सी खानुहुन्छ, रक्सी खाँदाखेरि प्रजनन क्षमता छैन, त्यो कारणले जनसङ्ख्या घटिरहेको छ। र अहिले पछिल्लो चरणमा विगत 1.5 वर्ष यता एउटा पनि बच्चा जन्मेको थिएन, तर अहिले चाहिँ पछिल्लो चाहिँ यो 6-7 महिना यता थियो भन्दा 6-7 जना बच्चा जन्मिसक्नु भएको छ। त्यो हिसाब हेर्दै गर्दा चाहिँ अब जनसङ्ख्या वृद्धि हुन्छ। केही अहिले गर्भवती अवस्थामा हुनुहुन्छ, उहाँहरू पनि भइरहेको अवस्थाले गर्दा अब जनसङ्ख्या वृद्धिमा केही सहयोग पुग्छ कि भन्ने कुरा छ। र सबैभन्दा हामी सबैले त्यही भएर हामीले के भनेका छौँ भने अहिले सङ्घीय माननीयज्यू पनि हुनुहुन्छ, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। के अनुरोध गर्न चाहन्छौँ भने राज्यले राउटे समुदायलाई चिनेकै छैन। राज्यले राउटे समुदायको लागि खोइ त एउटा संरक्षण ऐन बनाएको, यो त जोखिमयुक्त समुदाय छ नि त। ल घुमन्ते समुदाय को अहिले दक्षिण एसियामै राउटे मात्रै हो भने नेपालको एक त यस्तो जातिलाई राउटेलाई एउटा त्यो 4000 भत्ता दिएर मात्रै सम्झेर हुन्छ त? यसको संरक्षणको लागि ऐन बनाइदिनु भयो, त्यो ऐनले टेबल पास भएर त्यो संरक्षण ऐन लागू भयो भने अलिकति वृद्धि हुन्छ। अर्को समस्या के छ भने अब सरकारले के चाहन्छ, भत्ता दिन्छ, भत्ता पनि राउटे समुदायले हरेक महिना खान चाहिन्छ भनेर सोचिरहेको छैन सरकारले। फेरि म यहाँ गलत बोल्न आएको होइन, तर त्यो परिस्थितिले बोल्नुपर्ने बाध्यता भएर मात्रै बोलिरहेको छु। 3 महिनाको एकैपटक भत्ता दिन्छ, अब राउटे समुदाय कस्तो हुनुहुन्छ भने हामी पो भोलि पर्सि भनेर साँच्छौँ, सब मेरो पाला, छोराको पाला, नातिको पालासम्म भनेर साँच्ने हौँ हामी। तर राउटे समुदायलाई त थाहा छैन त्यो कुरा, मतलब छैन त्यो कुरा। अनि एकै दिन पैसा चाहिँ त्यो जुन दिन भत्ता त्यहाँ जान्छ त्यो दिन खसीको मूल्य 10,000 छ भने 30,000 हुन्छ, 50,000 हुन्छ, जति भने पनि उहाँहरूले हाल्नुहुन्छ, त्यसरी खर्च गरिरहनु भएको छ। त्यही भएर अर्को के म माननीयज्यूलाई के अनुरोध गर्न चाहन्छु भने राउटेको भत्ता मासिक दिने व्यवस्थापन गरिदिनुहोस्, सकिन्छ भने त सकभर काइन्ड दिउँ, सामग्री दिउँ, चामल चाहिन्छ कुपन दिने, चामल चाहिन्छ, दाल चाहिन्छ, नुन चाहिन्छ, तेल चाहिन्छ, कपडा चाहिन्छ, जे चाहिन्छ त्यसको कुपनबाट लिने व्यवस्थापन गरौँ। तर कहिलेकाहीँ फेरि त्यो पनि त्यसमा पनि विडम्बना छ, यो त्यो कुपन दिने मान्छेले पनि काहीँ हानिहाल्छ कि भन्ने फेरि शङ्का छ हामी सबैलाई। त्यो यदि त्यो शङ्का गर्ने हो भने महिना महिनाको भत्ता दिने व्यवस्थापनको एउटा नियम बनाएर हामीले गरिदियौँ भने एकदम राम्रो हुन्छ। अहिले पनि के छ भने कहिलेकाहीँ 2 महिना 3 महिना पछि पाउनु भएको छ त्यो भत्ता पनि होइन। त्यो कारणले म सङ्घीय माननीयज्यूलाई यो अनुरोध पनि गर्न चाहन्छु कि उहाँहरूको लागि एउटा सङ्घीय ऐन बनिदियोस्। ऐन बन्यो भने पालिकाले पनि सहयोग गर्ने बाटो खुल्छ, विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्ने बाटो खुल्छ। संरक्षणको लागि हामीले अहिले पनि के भनेका छौँ भने बिचमा एकदम राम्रो भइसकेको थियो, जतिखेर अब त्यो कहिलेकाहीँ गलत कामले पनि सही बाटो निम्ताउँदो रहेछ भन्ने लाग्छ। जतिखेर राउटे दुईटी बहिनीहरू चाहिँ समस्यामा पर्नुभयो, त्यसपछि प्रहरी चाहिँ के अरे सिभिल ड्रेसमा दुईजना प्रहरी चाहिँ राउटे बस्तीमा 1.5 वर्षसम्म सँगै हिँड्ने वातावरण सिर्जना भयो। सँगै हिँड्ने वातावरण सिर्जना भइसकेपछि उहाँहरू बाहिर नजाने, बाहिर जाँदाखेरि पनि अलिक ध्यान दिने, रक्सी पनि कम गर्ने धेरै परिस्थिति सिर्जना भइसकेको थियो। त्यो हुँदै हुँदै जब राउटे समुदाय दैलेखमा आउनुभयो त्यतिखेर तत्कालीन प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, उहाँलाई हामीले भन्यौँ सबै जिल्लामा दुईजना प्रहरी पठाउने चलन थियो, यहाँ पनि पठाउँछ, राउटेका लागि प्रहरी पठाउनुपर्छ र किन पठाउने, कहाँ छ नीति भन्ने भयो। त्यसपछि अहिले चाहिँ प्रहरी जाँदैनन्, अहिले विकृतिहरू दिन प्रतिदिन अझ बढ्दो छ। त्यही भएर अस्ति हामीले अहिले पनि के भनेको छौँ भने सकिन्छ भने सङ्घीय सरकारले जस्तो अरू ठाउँमा अस्थायी प्रहरी चौकी जस्तै एउटा घुम्ती प्रहरी चौकी राउटेको लागि के अरे व्यवस्थापन गरिदियोस्। यदि त्यो सम्भावना छैन भने पनि नजिकको प्रहरी चौकीबाट अथवा त्यो जिल्लाबाट दुईजना चाहिँ राउटेको बस्ती जहाँ जहाँ जान्छ त्यो राउटे बस्तीमा चाहिँ दुईजना सिभिल ड्रेसमा प्रहरी जाने भयो भने अनि त्यहाँको जो राउटेले भत्ता पाएको दिन 5-6 जना जर्किन लिएर जानुहुन्छ, खमिरा हालेको रक्सी खुवाउने प्रचलन बढेको छ। अब उहाँहरूसँग कहिलेकाहीँ कुरा गऱ्यो भने के भन्नुहुन्छ, यो रक्सी नखानुहोस् भनेपछि तपाईँको प्रधानमन्त्रीले खान्छ, राष्ट्रपतिले खान्छ, माथि कम्पनी बन्द गरिदिनुहोस् भन्नुहुन्छ। हामीसँग जवाब उहाँहरूसँग धेरै छ। चुरोट नखानुहोस् भन्यो भने त्यो कम्पनी नै बन्द गरिदिनुहोस् न चुरोट बनाउने, अनि हामीले नखाने होला नि त भनेर उहाँले हामीलाई जवाब दिनुहुन्छ। अब हामीले त्यो बिक्री गर्ने र उहाँहरूसँग झगडा पार्न सक्दैनौँ। हाम्रा साथीहरू 24 घन्टा समुदायमा छन्, उहाँहरूसँग झगडा पार्ने समात्ने अधिकार छैन। त्यो भएर एक यो म सङ्घीय माननीय मार्फत प्रमुख जिल्ला अधिकारी त यहाँबाट गइसक्नुभयो, अहिले हुन त अहिले दैलेखमा छैनन्, सुर्खेतमा छन्। हजुरले चाहिँ कम्तीमा पनि आइजिपीलाई कुरा गरेर हुने हो कि।
अमर बहादुर थापाज्यू, विशेष अतिथि प्रतिनिधि सभा सदस्य माननीय सीता कुमारी राणाज्यू, जिल्ला समन्वय समिति दैलेखका प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण गैर सरकारी संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पत्रकारज्यूहरू, हाम्रो विभिन्न साझेदार संस्थाबाट यहाँ प्रतिनिधित्व गर्नुभएका साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, सोसेक नेपाल दैलेखका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सोसेक नेपाल दैलेखका कार्यकारी निर्देशकज्यू, विभिन्न तह र तत्त्वमा रहेर काम गर्नुहुने र आज यस हलमा प्रवेश गर्दा साधारण र सहज साधारण सदस्यज्यूहरूलाई, सहसाधारण सदस्यज्यूहरू, राउटे प्रतिनिधि दुई अतिथिज्यू लगायत सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र सोसेक नेपाल दैलेखको तर्फबाट सर्वप्रथम हार्दिक आभारसहित न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू हाम्रो मञ्चमा आसीन अतिथिज्यूहरूबाट आइसकेको छ। हामीले गरेको कार्यक्रमहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यहाँहरूको माझमा छ। त्यो विषयमा म अहिले यहाँ धेरै कुराहरू राख्न चाहँदैन।
तस्बिर आफै बोल्छ। हामी समुदायमा छौँ, तपाईँहरूले हामीलाई बुझ्नु भएको छ, हाम्रो कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, त्यसमा धेरै कुराहरू बोल्नुपर्ने छैन। र अब हामी आज हाम्रो अधिवेशन हो, हाम्रो नयाँ नेतृत्व पनि चयन हुन्छ। पुनः सोसेकलाई यो स्थानसम्म ल्याउँदा सहयोग गर्नुहुने तपाईहरूको अमूल्य सहयोग, सुझाव, सल्लाहलाई हामी आत्मसात गर्ने प्रतिबद्धता अझै व्यक्त गर्दछौँ। र यस अधिवेशनले एकदम सक्षम नेतृत्व चयन गरोस्। अधिवेशन सफलताको म सर्वप्रथम शुभकामना दिन चाहन्छु। र एउटा कुरा यहाँ अगाडि पनि उठेको छ, अब हामी नयाँ रणनीतिको साथ अगाडि बढ्नुपर्छ। सोसेक नेपालले गरेका कामहरू यहाँहरूले बुझ्नु भएको छ। अब हामीले कसरी काम गर्ने, कसरी नयाँ रणनीति ल्याउने भनेर हामी चाहिँ रणनीति बनाउँदैछौँ। हामीलाई हाम्रो विगत चाहिँ एकदम गौरवपूर्ण थियो भने वर्तमान एकदमै चुनौतीपूर्ण छ। नेपाल अहिले विकासशील राष्ट्रमा जाँदैछ र त्यसपछि हाम्रो विकास साझेदार संस्थाहरूले के गर्नुहुन्छ, हामी एनजिओहरूले के गर्ने, कसरी अब हामीले केही विदेशी डोनरहरूसँग भिजिट गरेर डाइरेक्ट फन्ड ल्याउने कि अथवा सोसेक नेपाल यो अवस्थामा पुगेको संस्थालाई यतिकै कोल्याप्स गर्ने कि, हाम्रो आन्तरिक कोष पनि छैन। हामीलाई चाहिँ अब च्यालेन्ज एकदमै छ र त्यो च्यालेन्जलाई हामीले कसरी चिरेर अब हामीले कसरी नयाँ रणनीति बनाएर अगाडि बढ्ने भनेर हामी चाहिँ लागिरहेका छौँ। त्यसको लागि यो कुराहरू पनि मैले यहाँ जानकारी गराएँ। हामीले अहिलेसम्म दिएको सेवा प्रवाह जुन हजुरहरूले सिरोपर गर्नुभएको छ त्यसको लागि हामी आभारी छौँ।